कला सृजना र शब्द साधना मार्फत जीवनको ऊर्जा राष्ट्रका लागि समर्पित गर्ने तपस्वीहरू, समाजमा जनजागृति ल्याउने समयका संवाहक स्रष्टाहरू, सर्जकसँग नजिक हुँदा उत्पन्न उद्गार, उनीहरूको योगदान र स्मरणीय प्रसङ्गहरू। यो हो कार्यक्रम जुम इन। नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम जुम इनमा म बिना श्रेष्ठ। कार्यक्रम जुम इनमा हामी नेपाली कला, साहित्य तथा सङ्गीत क्षेत्रका विशिष्ट व्यक्तित्वहरूलाई अझ नजिकबाट चिन्ने, बुझ्ने अनि तपाईँ समक्ष ल्याउने प्रयास गर्दछौँ। कार्यक्रम जुम इनको पछिल्लो केही अङ्कदेखि हामीले नेपाली गीत सङ्गीतको स्वर्ण भूमिको रूपमा रहेको दार्जिलिङका कलाकारहरू र स्रष्टाहरूका जीवनगाथा, साङ्गीतिक योगदान र उनीहरूका अनुभवहरू समेटेर तयार पारेका विशेष अङ्कहरू प्रस्तुत गर्दै आइरहेका छौँ सुरको साइनो खोज्दै दार्जिलिङको सिरिज अन्तर्गत।
आँखा छ हाम्रो तर देख्छ अरूले, कलम छ हाम्रो तर लेख्छ अरूले, गाउँ छ हाम्रो तर बस्छ अरूले, धरती छ हाम्रो तर टेक्छ अरूले, जीवन छ हाम्रो, जीवन छ हाम्रो तर खेल्छ अरूले, तर खेल्छ अरूले। आहै आहै हो, आहै आहै हो।
कार्यक्रम जुम इनको आजको अङ्कमा हामीसँग रहनुहुनेछ गीतकार पूरण गिरी। वास्तवमा गीत स्वयं एक बिम्ब हो। भावहरूलाई सुहाउँदो बिम्बहरूको लेपन लगाएर सुन्दर गीतको सृजना गर्न सक्नु गीतकारको खुबी हो। यस दृष्टिकोणले गीतकार पूरण गिरी सफल गीतकार हुन्, किनभने उनका गीतहरूमा अनेक बिम्बहरू परिलक्षित छन्। त्यसैले त भारतीय नेपाली गीत सङ्गीतको परिप्रेक्ष्यमा चर्चा हुँदा कुनै पूर्वाग्रह बिना तथा निराग्रहमा केवल गीतहरूकै आधारमा स्वत उच्चारित हुने गीतकारको नाम बनेको छ पूरण गिरी।
बुबा टेकबहादुर गिरी तथा आमा डम्बर कुमारीका चार सन्तान मध्येका कान्छा सन्तान हुन् पूरण गिरी। उनको जन्म सन् 1961 जनवरी 24मा भारतको कालिम्पोङमा भएको हो। उनको बुबा टेकबहादुर सरकारी जागिरी थिए। छोरा जन्मेको खुसीसँगै छोरालाई लिएर अनगिन्ती सपना थिए बुबा टेकबहादुरको आँखामा। तर उनले देखेका र बुनेका सपना पूरा हुन पाएनन्, किनभने छोरा पूरण 11 महिना नपुग्दै बुबा टेकबहादुरको अल्पायुमा निधन भयो। राम्रोसँग ठम्याउन समेत नपाउँदै बुबाको निधन भएकाले बुबाको अनुहार समेत हेक्का छैन पूरणलाई। आमा डम्बर कुमारीको मुखबाट सुनेको भरमा मात्र मेरा बुबा यस्तो हुनुहुन्थ्यो भनेर अड्कल मात्र लगाउन सक्छन् उनी। बुबाको निधन पश्चात आफ्ना चार सन्तानलाई हुर्काउने, पढाउने र बढाउने सम्पूर्ण जिम्मेवारी आमा डम्बर कुमारीको काँधमा नै थियो। आमा नपरिन्, जस्तो सुकै परिस्थितिलाई पनि डटेर सामना गर्दै आमा र बुबा दुवैको जिम्मेवारी पूरा गर्दै गइन्। हरेक दुःखका आँसु आफूले पिएर भए पनि आफ्ना सन्तानलाई कहिल्यै बुबाको कमीको महसुस हुन सम्म दिइनन्। घरका कान्छा छोरा, त्यसमाथि दुधे बालकमा नै बुबाको निधन भएपछि बिचरा भन्दै सबैले औधी माया गर्थे पूरणलाई। तर भनिन्छ नि, धेरै माया पाएपछि बच्चाहरू पुलपुलिन्छन् रे। पूरण पनि पुलपुलिएका थिए। बाल्यकालमा कसैले भनेको नटेर्ने जिद्दी स्वभावका थिए उनी।
माया ममता जति पाउनु थियो आमाबाटै पाएँ र आमाले मलाई अलिकति लोलोपोतो गरेर नै हुर्काउनु भयो र अलिअलि बिग्रेको पनि थिएँ। सानोमा भन्दा पनि यसरी हुर्किँदै जाँदा सङ्गतले पनि बिग्रेँ। प्रशस्तै उहाँ थाक्नु भएको थियो, उहाँलाई मलाई सम्झाएर थाक्नु भएको थियो, किनभने म नितान्त एक्लो स्वतन्त्र मान्छे, ल भने, मान्छु भने, टेर्छु हजुरलाई भने, तर मैले कहिले पनि सुनिनँ। अहिले म पश्चाताप गर्छु।
बिस्तारै उनी हुर्कँदै गए। उमेर बढेसँगै उनको स्वभावमा पनि स्वाभाविक परिवर्तन हुँदै गयो। त्यति बेला दार्जिलिङकै संगीतकार दिव्या खालिङले पूरणहरूको घरमा आफ्नो वाद्यवादन ल्याएर राखेका थिए। अलि चकचके स्वभावका पूरण दिव्या खालिङले कुनै बाजा बजाएको सुन्न साथ पुगिहाल्थे। दिव्या खालिङको साङ्गीतिक माहौलमा हुर्किएका पूरण पनि बिस्तारै गीत सङ्गीतप्रति आकर्षित बन्दै गए। पूरण दार्जिलिङको सेन्ट रोबर्ट्स स्कुलमा पढ्थे। बदलिएको समयसँगै उनको रुचिमा पनि बदलाव आइरहन्थे। अब उनलाई गीत सङ्गीत सुन्ने भन्दा पनि लेख्नमा बढी रुचि बढ्दै गयो। सानै उमेरदेखि जानी नजानी उनी टुटे फुटेको भाषामा कविता लेख्न थालिसकेका थिए। उनी पढ्ने स्कुलको माहौल नै त्यस्तै थियो।
सेन्ट रबर्ट स्कुलबाट स्कुल म्यागजिन निकाल्नुहुन्थ्यो, त्यसमा चाहिँ मैले कतिवटा आर्टिकलहरू लेखेँ। त्यसरी हुँदै गएर कलेजमा पनि निकालेँ। कलेजमा म सम्पादकै थिएँ, नर्थ पोइन्टर कलेजको सम्पादक थिएँ। त्यसमा पनि मैले आफ्नो लेखहरू समावेश गरेँ।
उनी पढ्ने सेन्ट रोबर्ट्स स्कुलमा विभिन्न गीत सङ्गीत र कविताका कार्यक्रमहरू भइरहन्थे। स्कुलमा हुने ती कार्यक्रमहरूमा पूरणले पनि भाग लिँदै गए। बिस्तारै उनको सृजनाहरूले स्कुलमा मात्र नभई स्कुल बाहिरका कार्यक्रमहरूमा समेत स्थान पाउँदै जान थाल्यो। पहिलो पटक सन् 1978मा भएको बुद्ध सिंह पुस्तकालयमा भएको स्कुलव्यापी कविता प्रतियोगितामा उनले भाग लिने अवसर पाए। विभिन्न स्कुलबाट छनौट भएर आएका 20 प्रतिस्पर्धी बीच उनको कविताले प्रथम स्थान हासिल गर्यो।
थप्पडी ताली पाए तापनि भित्र कता कुनामा चाहिँ मलाई त्यो गीत नै लेख्नु नसक्ने, मलाई गीत लेख्दा कविता नै हुन्थ्यो र मैले गीत लेख्ने चाह चाहिँ त्यो भित्र चाहिँ थियो, किनभने त्यो दिव्य खालिङ दाजुहरूको त्यो सङ्गीत जतिको मिठो लाग्दैन थियो कविता।
पहिलो प्रतिस्पर्धामा नै प्रथम भएर पुरस्कार जितेपछि उनको मनमा कविता लेख्ने थप हौसला थपियो। त्यो ऊर्जाले अब उनलाई कविता लेख्न कुनै कार्यक्रम कुर्नुपर्ने अवस्था आएन। कुनै पनि ठाउँमा अलिकति फुर्सद मिल्यो कि उनी तुरुन्तै कविता लेख्न बसिहाल्थे। उनले कवितामा प्रयोग गर्ने शब्द संयोजन देखेर त्यति बेलै धेरैले भविष्यमा उनी सफल गीतकार बन्ने छाँट देखिसकेका थिए। कवितामा उनले खर्चेको शब्दकै आधारमा त्यति बेलाका गायक गायिकाहरू आफ्नो लागि गीतको शब्द लेखिदिन उनलाई अनुरोध गर्न थाले। तर कवितामा चुर्लुम्म डुबिसकेका पूरणलाई सुरुमा गीत लेख्न हम्मे हम्मे पर्यो। बस्न त उनी गीत लेख्नको लागि बस्थे, तर उनको सृजना कैयौँ पटक गीत नभई कविता बनिदिन्थे। त्यसैले गर्दा थुप्रै स्वर्णिम अवसरहरू गुमाउनु परेको पीडा उनी रमाइलोसँग स्मरण गर्छन्।
जति गीत लेख्नु बस्थेँ कवितै हुन्थ्यो र मैले कति सङ्गीतकारलाई दिँदा यो त कविता भयो भन्नुहुन्थ्यो। पछि अभ्यास रहेछ, पछि मैले गीत लेख्दै जाँदा कसो कसो एउटा दुईवटा कविता बनिएर गयो, गीत बनेर गयो। त्यसरी निरन्तर निरन्तर लेख्दै जाँदा गीत यति थुप्रो लेखिपठाएछु, पछि एकदम बेसी भयो गीत। अब म एकपल्ट फेरि कवितामै फर्किन्छु भन्दाखेरि कविता लेख्नु बस्दा त्यति बेला गीतै हुन थाल्यो। त्यो चाहिँ मेरो ठुलो जीवनको अनुभव हो, किनभनेदेखिलाई गीत र कविताको पार्थक्य आकाश पातालको हुँदो रहेछ भन्ने।
पूरणले भारतीय विख्यात साहित्यकार हरिवंश राय बच्चनको कोसिस गर्नेको कहिल्यै हार हुँदैन भन्ने उक्तिलाई जीवन मन्त्रका रूपमा लिएका थिए। त्यसैले त उनले कहिल्यै हार मानेनन्। त्यही प्रयास, लगन र समर्पणले कालान्तरमा उनी धेरैले रुचाइएका गीतका गीतकार बन्न सफल भए। सुरुमा उनले लेखेका गीतका शब्दहरू उनका डायरीमै सीमित रहे। उनको पनि ठूलो सपना थियो आफ्नो गीत रेकर्ड गायक गायिकाको स्वरमा गराउने। उनको त्यो सपना सन् 1982मा पूरा भयो। पहिलो पटक उनको शब्द रचना रहेको आँखामा लुकेको समुद्रहरू बोलको गीत रेकर्ड भयो। उनको शब्दलाई पहिलो पटक दार्जिलिङकै सङ्गीतकार चन्दन लम्जेलले लयबद्ध गरिदिए भने त्यसमा आफ्नो सुरिलो आवाजले प्राण भरिदिइन् गायिका डेजी बराइलीले।
गीत भनेको गाउनलाई वा गाउनका निमित्त लेखिएको शब्द रचना हो। गाउनलाई लय चाहिन्छ। लय गीतको एक अनिवार्य उत्स हो। यही लयरूपी उत्सलाई आफ्नो पाराले शब्दहरूको सुसंयोजनद्वारा प्रस्तुत गर्नु नै गीतकारको विलक्षणता देखिन्छ। विलक्षणतामा गीतकारको गीतको विशेषता मुखरित हुन्छ। गिरी यस दृष्टिबिन्दुबाट पनि सफल छन्।
सुरुवातमा गीत लेखनको शैली नबुझ्दा केही असहज महसुस गरेका पूरणलाई कालान्तरमा जुनसुकै भावलाई गीतका रूपमा लेखिहाल्ने लत नै लाग्यो। डेजी बराइलीको आवाजमा रहेको उनको पहिलो गीतले पाएको चर्चासँगै उनको शब्दको पनि डिमान्ड बढ्न थाल्यो। कविता लेखनमा रमाइरहेका उनको कलम गीततर्फ बढी चल्न थाल्यो। उनका शब्दहरू सुन्दा सरल तर गम्भीर भावका हुन्थ्यो। त्यसैले उनका गीत सुन्ने सबैले गीतभित्र आफ्नै भावना पोखिएको अनुभव गर्छन्। हरेक भाव र परिस्थितिलाई गीतको शब्दमा अभिव्यक्त गर्न सक्नु गीतकारका रूपमा पूरणको खुबी मानिन्छ।
मैले कुनै गीत लेखेर के सन्तुष्ट भयो भने त्यो आजकल चाहिँ के हुन्छ, हिजोआज चाहिँ त्यो शब्द भर्नै पर्छ भन्ने पनि छैन। मलाई एउटा किताबको रूपमा निकाले पनि भयो अथवा कसैले शब्द त्यसलाई गाइदिए पनि, सङ्गीत भरे पनि सन्तुष्टिलाई चाहिँ म प्राथमिकता दिन्छु आजकल हिजोआज चाहिँ।
पूरण यस्ता भाग्यमानी गीतकार हुन् जसले तीन पुस्ताका गायक गायिका र सङ्गीतकारसँग सहकार्य गर्न पाएका छन्। अर्थात् उनले आफूभन्दा अघिल्लो पुस्ता अरुणा लामा, कुमार सुब्बा, पेमा लामा, आफ्नो समकालीन पुस्ताका उदय सोताङ, मनिला सोताङ र पछिका पुस्ताकी वानिका प्रधानसँग समेत साङ्गीतिक सहकार्य गर्न पाएका छन्। पूरणका शब्दहरू यति दमदार छन् कि उनका गीतहरूले धेरै गायक गायिकाहरूलाई छुट्टै पहिचान दिलाएका छन्। उनले रचेको कोही बोलीमा रस हुन्छ, कोही बोलीमा रिस बोलको गीतले चर्चित साङ्गीतिक जोडी उदय मनिला सोताङको साङ्गीतिक करियरमा थप उचाइ थपिदियो। उदय र मनिलालाई श्रोता दर्शक माझ अझ बढी भिजाउन सफल यो गीत वास्तवमा गीतकार पूरणले आफूले भोगेको तितो अनुभवलाई शब्दमा अभिव्यक्त गरेपछि सिर्जिएको हो।
यो चाहिँ विशेष मान्छेको कतिवटा, हामी त एकदमै कोमल हुन्छौँ गीतकारहरू, र कसैले नमिठो वचन दुई शब्द केही बोल्दाखेरि लागिहाल्ने हुन्छ, दुखिहाल्ने हुन्छ। त्यस्तै अवस्था झेलेँ मैले, र जसले पनि मलाई दुखाउनु भयो उहाँलाई म धेरै धेरै धन्यवाद भन्छु, किनभने उहाँले त्यसरी मलाई नदुखाइदिनु भएको भए सायद यो गीतको जन्मै हुन्थेन होला।
पूरणसँगको साङ्गीतिक सहकार्य पछिल्लो पुस्ताका धेरै गायक गायिकाहरूलाई पनि फापेको छ। उनीसँग साङ्गीतिक सहकार्य गर्न अवसर पाएकी पछिल्लो पुस्ताकी दार्जिलिङकै अर्की गायिका वानिका प्रधानलाई स्थापित गराउन सफल यति धेरै माया किन, जो आफ्नो हुँदैन मेरो जस्ता गीतहरूका गीतकार उनै पूरण गिरी हुन्। करिब 4 दशक लामो साङ्गीतिक यात्रामा पूरणका दर्जनौं गीत रेकर्ड भइसकेका छन्। सन् 1995मा उनले पहिलो पटक लहर नामक आफ्नो छुट्टै गीत एल्बम निकाले। त्यस यता उनका भेटदेखि बाहिर, यो नयाँ भेट र यात्रा लगायत दर्जन जति गीत एल्बम प्रकाशित छन्। सन् 1991मा दार्जिलिङमै निर्माण भएको नेपाली चलचित्र चरित्रमा पनि पूरणले गीत लेखेका छन्। उनको बुझाइमा चलचित्रका लागि गीत लेख्नु सम्झौतामा बाँधिनु हो, किनभने अन्य गीतमा जस्तो स्रष्टाको स्वतन्त्रता चलचित्रको गीतमा नहुने उनको तर्क छ। चलचित्रका गीतले छिटो चर्चा पाउने कुरामा भने उनी सहमत छन्, तर चलचित्रका लागि भए पनि बिकाउ गीत अर्थात् आइटम सङ नलेख्ने अडानमा भने उनी अडिग छन्। गीतमा कोमल भावनाहरू अभिव्यक्त गर्ने गीतकार पूरण पेसाले कानुन व्यवसायी हुन्। दार्जिलिङ जिल्ला अदालतमा कार्यरत छन् उनी। कालो कोट लगाएर कोर्ट कचहरी गर्नु उनको मूल पेसा हो। तर जति नै बेफुर्सद वा तनाव भए पनि गीत लेख्न भने उनले कहिल्यै छोड्न चाहन्नन्। हतार र तनावको बीचमा अझ अब्बल भावका गीत सृजना हुने उनको अनुभव छ। गीत लेखन बाहेक साहित्यका अन्य विधामा समेत समान रूपमा कलम चलाउने पूरणका चन्द्र सूर्यको प्रेम कथा, जिन्दगीको लयान्तर र बिम्बहरू नामक पुस्तकहरू प्रकाशित भइसकेका छन्।
भनिन्छ, सृजना कर्ममा रमाउनेहरू अराजक हुन्छन्। अराजकता स्रष्टाहरूको विशेषता हो भन्ने मान्यता राख्नमा कतिपय स्रष्टाहरू नै छन्। तर पूरण गिरी भने अलिक फरक स्रष्टामा पर्छन्, किनभने भाव र परिवेशहरूलाई आफ्नो काबुमा राखेर गीत रच्न सक्छन् उनी। त्यसैले त उनका गीतहरूमा समय र परिस्थितिको बिम्बहरू अनुभूत गर्न पाइन्छ। उनका परिवार, जीवनसङ्गी र सङ्गतले उनलाई अराजक हुन दिएन। श्रोता र गायक गायिकाहरूको उनीमाथिको विश्वासले अझ उनलाई जिम्मेवार र गम्भीर बनाएको छ।
पुरन गिरी र रिता राई एउटै अफिसमा जागिरी थिए। सँगै रहँदा बस्दा र दिनहुँको भेटघाट सुरुमा मित्रतामा गाँसियो। त्यही मित्रता पछि आएर प्रेममा परिणत भयो। त्यति बेलाको समयमा प्रेम विवाह भन्न साथ सहजै स्वीकार्य हुँदैन थियो। त्यसमाथि अन्तर्जातीय विवाह गर्नु ठुलै विद्रोह मानिन्थ्यो। अन्तर्जातीय भए पनि पुरणको परिवार त रितालाई बुहारीका रूपमा भित्राउन राजी थिए, किनभने सानैदेखि बरालिएर हिँडेको छोरो विवाहपछि सुध्रिएला कि भन्ने झिनो आश उनकी आमा डम्बर कुमारीमा थियो। रिताको माइती पक्ष भने अन्तर्जातीय विवाहलाई लिएर पटक्कै राजी थिएनन्, तर चोखो मायालाई छुटाउन कसले पो सकेको छ र? अन्तत रिताको परिवार पुरणलाई ज्वाइँका रूपमा स्वीकार्न राजी भए। करिब 3 वर्षको प्रेमलाई सार्थक बनाउँदै सन् 1989मा पुरण र रिता विवाह बन्धनमा बाँधिए।
म अलिकति बिग्रल छोरो, कहिले सप्रिन्छ, कसको हातमा दिएर आमाले कसले यसलाई अलिक सपार्ने कोही आउँछ कि भन्ने हुँदा जो ल्याउँदा पनि हुन्थ्यो, मलाई कुनै आपत्ति थिएन। तर उहाँको उसको घरबाट भने एउटा जातमा गएन भने एउटा अलिकति थियो।
रिता विवाह अगाडिदेखि नै पुरणले लेखेका लेख रचनाहरूका पहिलो पाठक थिइन्। विवाहपछि पनि रिताले त्यो क्रम भङ्ग हुन दिएनन्। अहिले पनि श्रीमानलाई लेख रचना लेख्न घचघच्याइरहन्छन् उनी। आवश्यक परे सल्लाह सुझाव समेत दिने गरेको रिता बताउँछिन्।
यथार्थ फिल्ममा एउटा गीत लेख्नु भएको थियो, अनि त्यो गीत चाहिँ मलाई साह्रै मन परेको थियो। अनि त्यो गीतहरू यसरी हेर्थेँ मैले, उहाँले लेख्दै मलाई त्यो पठाइरहनुहुन्थ्यो। अझै उहाँ चाहिँ कति जग्गामा लेख्दै जाँदाखेरि चाहिँ यहाँदेखि चाहिँ कस्तो होला यो शब्दहरू भन्दा त्यसमा चाहिँ अलिअलि हेल्प गरिदिन्छु।
सानैमा बुबाको निधनपछि आमाको माया नै मायामा हुर्किएका पुरणको आफ्नो भविष्यलाई लिएर कुनै योजना थिएन, न त उनलाई कुनै चिन्ता नै थियो। विवाह अगाडि बरालिएर हिँड्ने आफ्नो स्वभावमा विवाहपछि पूर्ण परिवर्तन आएको पुरण बताउँछन्।
तर जब चाहिँ म मेरो आफ्नो बिहे भयो, सांसारिक गृहस्थीमा जब फसेँ, त्यति बेला श्रीमतीले ठिक लाइनमा ल्याएको चाहिँ म अलिक मान्छु र श्रीमतीको कतिवटा कुरो पनि सहने गर्छु।
पुरण र रिता वैवाहिक बन्धनमा बाँधिएको लगभग 3 दशक लाग्न लागिसकेको छ। हाल गिरी दम्पतिका एक सन्तान छन्, छोरा वशिष्ठ गिरी। हाल अध्ययनरत वशिष्ठ अध्ययनको अतिरिक्त बुबाकै बाटो पछ्याउँदैछन्। अर्थात् वशिष्ठको पनि साहित्यिक क्षेत्रमा झुकाव छ। फुर्सदको समयलाई सदुपयोग गर्दै लेख्न रुचाउने वशिष्ठ साहित्यलाई आफ्नो भविष्य भन्दा पनि रहर मेट्ने गन्तव्य बनाउने विचारमा छन्। बुबाको लेखन शैली मात्र नभई समयलाई चिन्ने क्षमता र थोरै समयको पनि सही सदुपयोग गर्ने खुबीबाट छोरा वशिष्ठ निकै प्रभावित छन्।
बुवा एकदमै मतलब मल्टिटास्किङमा अलिकति डुब्नु भएको मान्छे हो जस्तो लाग्छ कि कारण उहाँले अफिसमा पनि उहाँको जिम्मेवारी अलिकति ठुलै छ, अहिले सुपरिन्टेन्डेन्ट हुनुहुन्छ। अनि त्यो बाद पनि उहाँले सामाजिक जीवन पनि उहाँले म्यानेज गरिराख्नु भएको छ, अनि प्लस यो साङ्गीतिक क्षेत्रमा पनि म्यानेज गरिरहनु भएको छ। सो म भन्छु मल्टिटास्किङमा अलिकति एक्सपर्ट त्यस्तो खालको नेचरको हुनुहुन्छ जस्तो लाग्छ।
पुरणले चुनिएका सीमित गायक गायिका र सङ्गीतकारहरूसँग मात्र साङ्गीतिक सहकार्य गरेका छन्। पुरणका पुस्ताका अरुणा लामा, कुमार सुब्बादेखि उदय मनिला सोताङ हुँदै नयाँ पुस्ता वाणिका प्रधानसम्म उनले साङ्गीतिक सहकार्य गरिसकेका छन्। सबै पुस्ताका गायक गायिकाहरूलाई सुहाउँदो शब्द रचना गर्न सक्नु गीतकारका रूपमा पुरणको खुबी हो।
उहाँको शब्दहरूलाई चाहिँ म के भन्छु भने ब्युटी लाइज इन सिम्प्लिसिटी भन्छ नि होइन। जस्तै गहिरो कुराहरूलाई पनि, गम्भीर कुराहरूलाई पनि उहाँले छर्लङ्ग बुझ्न सक्ने एकदमै सिम्पल तरिकाले होइन उहाँले जुन प्रेजेन्ट गर्नुहुन्छ, उहाँको विशेषता चाहिँ यही हो कि जस्तै गह्रौँ चिजलाई पनि उहाँले चाहिँ सर्वसाधारणले बुझ्ने गरी होइन एकदमै सिम्पल ढङ्गमा एकदमै मिठो शब्दहरूले सजाउनुहुन्छ।
पुरणले आफै लेखेका छन्, यति धेरै माया किन जो आफ्नो हुँदैन मेरो, सेरो फेरो दिएर पनि त्यसै जान्छ खेरो। उनले यी हरफहरू किन र कुन सन्दर्भमा लेखे उनी नै जानुन्, तर गीतकारका रूपमा उनले नेपाली श्रोता दर्शकबाट जुन माया र श्रद्धा पाएका छन्।
त्यसले उनको लेखनी र लगानीको उच्च मूल्याङ्कन भएको छ, जसका उनी योग्य हकदार पनि हुन्।
कार्यक्रम जुम इनमा आज हामीले दार्जिलिङका गीतकार पूरण गिरीको बारेमा यो विशेष सामग्री प्रस्तुत गर्यौँ। आगामी केही अङ्कहरूमा पनि दार्जिलिङका अरू साङ्गीतिक हस्तीहरूका जीवनी र उनीहरूका अनुभवहरू यसरी नै समेट्दै जाने क्रममा जारी नै राख्नेछौँ, सुरको साइनो खोज्दै दार्जिलिङको सिरिज अन्तर्गत। आजका लागि भने कार्यक्रम जुम इनबाट म बिना श्रेष्ठ बिदा हुन्छु। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।